म अनि सुटिङको पनि सबै थाहा छ तपाईँहरूलाई, अलिकति भनेको टाइममा हुँदैन र आउँदा आउँदै जाम भयो, त्यसको लागि सरी। अनि कस्तो लाग्यो तपाईँहरूलाई ट्रेलर हेर्नुभयो होला, कस्तो लाग्यो? Thank you so much यसको लागि वर्षा हजुर। त्यही अब मैले हेर्नु पाएको छैन राम्रोसँग। अब के छ हाम्रो सानो बालबहादुर यता आउनुहोस्, कस्तो लाग्यो तपाईँलाई? ओके, त्यही अब मैले भन्नुपर्ने कुरा चाहिँ मन पराइदिनु भएको छ सबै कुराहरू अनि वीर विक्रम टूको, र यसलाई पनि तपाईँहरूको मार्फत, तपाईँको माध्यम मार्फत सम्पूर्ण दर्शकसम्म पुर्याइदिनु होला। त्यही हो, thank you so much. Experience चाहिँ अब द्वन्द्वको यस्तो हुन्छ, दुईजना अब जहिले पनि अब एकजना हिरोइन हुने बित्तिकै अलिकति त हुन्छ नि, अब सायद फाइट हुनसक्छ, सायद त्यहाँ प्रब्लम्स आउनसक्छ, त्यही हो। तर हेल्दी हाम्रो फाइट भएको छ होइन, एउटा फ्रेन्डसिपको लागि फाइट, एउटा हिरोइनको लागि फाइट, एउटा गाउँको लागि फाइट, समाजको लागि फाइट छ, त्यही हो।
मैले एउटा क्वेसन सोध्नु खोजेँ, मैले जिज्ञासा चाहिँ अलिकति टाढेको हो कि भन्ने खालको कुराहरू छ बाहिर।
हजुर,
के वीर विक्रम गर्दै गर्दाखेरि वर्षासँग अलिकति नजिक भयो कि?
होइन, यसको बारे चाहिँ अलिक कुरा नगरौँ, यसको बारे धेरै कुरा पछि गरौँला। अब ट्रेलर लन्च भयो, ट्रेलरलाई एकदमै मन पराइदिनुहोस् भन्न चाहन्छु। त्यही, thank you.
Thank you.
एक दुई शब्द जाओस्।
यता बुद्धिजीबाट सुरु गरौँ, बुद्धिजीका कुरा।
नमस्कार सबैजनालाई। सबैजना भन्नाले आदरणीय दाईहरू, उपस्थित पत्रकार साथीहरू, सम्पूर्णमा भन्नुपर्ने कुरा त अब मैले के भन्नु, ट्रेलर हेरिसक्नु भएको छ। योपालि चाहिँ वीर विक्रम 2 मेरो लागि केही विशेष पनि हो। अलिकति इरिटेटिङ, अलिकति इन्टरटेनिङ, अलिकति भिलेन टाइपको क्यारेक्टर गरेको छु। आशा छ यो क्यारेक्टरलाई पनि हजुरहरूले, आदरणीय दर्शकवृन्दहरूले मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा छ। यो टिमले राम्ररी मेहनत गरेर जाडो जाडो ठाउँमा गएर खिचेका छौँ। विदेशमा अजरबैजान पनि बेसरी जाडो थियो होइन त, मैले कल्पना मात्र गरेँ, गएको छैन। जस राम्ररी मेहनत गरेर गरेका छौँ। तपाईँहरू आदरणीय पत्रकार साथीहरूले चाहिँ सम्पूर्ण दर्शकवृन्द समक्ष पुर्याउनुहुन्छ भन्ने पनि ठुलो आशा छ। तपाईँहरूको साथ सहयोग सपोर्ट बिना हामीले मात्रै भनेर पनि कहाँ पुग्छ र पुर्याइदिनु होला भन्ने ठुलो आशा गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
कसैले मायै गर्दैन के हो। धन्यवाद।
ओके, अब मायामा परेको मान्छे कस्तो हुन्छ? नाजिर जस्तो हुन्छ।
मलाई
ट्रेलरमा त त्यही देखियो, कसलाई हेर्नु पर्यो? नाजिरलाई हेर्नु पर्यो। त्यही भएर यो कपाल पनि ठाठो भयो, मायामा पर्यो। ओके, अब आफ्ना कुरा।
सबैजनालाई नमस्कार। कस्तो शब्द नि ट्रेलर कस्तो लाग्यो तपाईँहरूलाई? के शब्द अलिकति मलाई कसैले माया गर्दैन।
एक
त्यही हो, अब मैले भन्नुपर्ने कुरा चाहिँ तपाईँहरू सबैजनालाई धन्यवाद होइन। सधैँ यसरी आइदिनुहुन्छ हाम्रो कामहरूको लागि, राम्रो नराम्रो भनिदिनको लागि। अनि मैले सधैँ भनिरहन्छु, यो किसिमको कामहरू मेरो लागि चाहिँ सेलिब्रेसन जस्तो लाग्छ होइन। अरू बेलामा हामी आफ्नै कामहरूमा अलि टाढा बसेर काम गरिरहेको हुन्छौँ, अनि हामीले लिएर आएको चिजहरू चाहिँ हाम्रो दर्शक सामुसम्म पुर्याउने चाहना गरिरहेको हुन्छौँ। अनि बिचमा तपाईँहरू यस्तो राम्रोसँग आइदिनुहुन्छ अनि हामीलाई एउटा माध्यम बनेर सञ्चार गरिदिनुहुन्छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि अरू त त्यस्तो भन्नुपर्ने केही छैन।
सबै फिल्मले नै बोल्छ हो।
हजुर भाइ, हस्।
हस्, धन्यवाद, thank you, all the best नाजिरलाई। अब वर्षाजी, यहाँका कुरा।
नमस्कार सबैजनालाई अनि धन्यवाद यो एकदमै बाक्लो प्रस्तुतिको लागि सबैजनाको। ट्रेलर हेरिसक्नु भएको छ, अब सायद मन पर्यो मन परेन हजुरहरूको जिम्मामा छ अब हाम्रो चलचित्र, किनभने हजुरहरूले जस्तो देखाइदियो, जसरी प्रस्तुत गरिदियो त्यसरी नै अडियन्सहरूले पनि बुझ्नुहुन्छ होइन। सो I think त्यही हो, अहिलेसम्म जति सपोर्ट गरिरहनु भएको छ यो सपोर्ट सधैँभरि रहिरहोस्, हामीलाई मात्रै होइन हामी पछिका अरू चलचित्रहरूलाई पनि सपोर्ट गरिदिनुहोस्।
त्यही नै भन्न चाहन्छु।
Thank you, all the best वर्षाजीलाई। अब यो टिमले आफ्नो भन्नुपर्ने कुरा त भनिसक्नु भएको छ, अब तपाईँहरूको जिज्ञासा मेटाउने कुरा हो। जिज्ञासा।
केही हप्ता अगाडि रिलिज भएको निर्माता एकजनाले भन्नुभएको थियो डिस्ट्रिब्युटरको कारणले चलचित्र डुब्यो, डिस्ट्रिब्युटरको कारणले म चलचित्र डुबेर घाटा पनि गएँ भन्नुहुन्थ्यो। यो जेठ 3 गते अर्को पनि चलचित्र लाग्दैछ, दुइटै प्रसिद्ध चलचित्र, ठुलो चलचित्र, यो जुझ्नुमा चाहिँ के थियो, किन यस्तो भयो? डिस्ट्रिब्युटरको कारण थियो कि निर्देशकको कारण कसरी थियो त्यो थाहा थियो?
अब बजारमा त के के कुराहरू सुनिन्छ, सुन्दा चाहिँ वीरविक्रमलाई कसरी हुन्छ ढाल्नुपर्छ, त्यहाँ थर्ड तपाईँ अलिकति होसियार हुनु है, वीरविक्रमलाई चाहिँ पाखा लगाउने चाहिँ यहाँ जाल रचिँदैछ भन्ने पनि मैले सुने हो। अब त्यो कहाँसम्म सत्य हो, तर अब एउटा इच्छा चाहिँ नि सिङ्गल सोलो रिलिज गरौँ भन्ने प्रत्येक मेकरको चाहिँ नि रहन्छ नै। मेरो पनि त्यही चाहना थियो, त्यही भएर जेठ 3 गते लगे, उहाँहरू आउनुभयो। अब यो अवस्थामा मैले केही पनि भन्न सक्दिनँ, उहाँहरूलाई चाहिँ नि सबै फिल्म चलोस्, सबै फिल्मले व्यापार गर्नुपर्छ, शुभकामना दिन्छु। अब रह्यो डिस्ट्रिब्युटरको कुरा, मैले आफूले पर्सनल्ली देख्दाखेरि कोही डिस्ट्रिब्युटर अलिकति बढी खट्ने हुन्छ, कोही अलिकति खट्न नसक्ने हुन्छ, त्यो चाहिँ नि देखाएको छु। त्यसमा चाहिँ नि मेकर आफै पनि नलागिकन हुँदैन हलवालाहरूसँग। तर राम्रो चाहिँ नि फेरि पक्कै पनि चाहिँ नि होइन। एउटै चलचित्रसँग, मतलब एउटै डेटमा राम्रो राम्रो चलचित्रहरू सँगै रिलिज हुन राम्रो चाहिँ पक्कै पनि होइन। तर पनि अब दुर्भाग्य भनौँ अथवा के भनौँ, अब यो अलिकति पक्कै पनि यसले चाहिँ नि दुवै चलचित्रलाई नाफा चाहिँ नि दिँदैन, किनकि हल बाँडिन्छ नै पक्कै पनि। मैले पनि त्यति नै कोसिस गरिरहेको छु, उहाँहरूले पनि त्यति नै कोसिस गर्नुहुन्छ होला। त्यो हिसाबले चाहिँ नि पैसा पनि बाँडिन्छ, दर्शक पनि बाँडिन्छ। यसमा चाहिँ राम्रो होइन, यसमा चाहिँ नि डिस्ट्रिब्युटर अलिकति मिलाएर अगाडि लान पर्ने हो, तर अब हाम्रो पनि हातमा छैन।
Thank you. अर्को कुनै जिज्ञासा छ जस्तो लागेन मलाई। Thank you so.
Social मिडियालाई लिएर होइन, टिकटक र युट्युबका कुराहरू भएको थियो, केही समय पछाडि त्यो स्ट्याटस फेरि डिलिट भयो, कारण के थियो डिलिट गर्नु?
होइन, डिलिट चाहिँ किन भन्दाखेरि त्यहाँ दुई तिनवटा फेक अकाउन्टहरू बनाएर चाहिँ मान्छेहरूले एकदमै नराम्रो कमेन्टहरू गरिरहनु भएको थियो, जसको छाप चाहिँ मेरो अरू कमेन्टमा पनि परिरहेको थियो होइन। त्यो कारणले चाहिँ मैले हटाएँ। र अर्को कुरा चाहिँ त्यो विषय चाहिँ हाम्रो फिल्मी क्षेत्रले मात्रै बुझ्ने रहेछ, अडियन्सहरूलाई बुझाउन अलिकति गाह्रो रहेछ भन्ने जस्तो मलाई फिल भयो, अनि मैले हटाएँ।
यसरी स्ट्याटस चाहिँ योभन्दा अगाडि पनि डिलिट भएको थियो नि तपाईँको, यो मात्र पहिलो पटक होइन।
भएको छैन, यो सेकेन्ड स्ट्याटस हो मेरो, त्यसपछि डिलिट भएको चाहिँ फर्स्ट स्ट्याटस हो।
ल, धन्यवाद यहाँहरूलाई।
चाहिँ त्यो हेरिसक्नुभयो ट्रेलर हेरेर त केही भन्नै सकिन्न, चलचित्रै हेर्नुपर्छ। धन्यवाद।
अब आउने बित्तिकै पलले आफ्नो कुरा राख्नु पर्यो, सबैले आफ्नो कुरा राखिसक्नु भएको छ।
कलाकारहरू अगाडि आइदिनु, कलाकारहरू अगाडि आइदिनु होला।
ट्रेलर फेरि एकचोटि हेर्छौँ, त्यसपछि खाजा खाँदै राज उपाध्याय, सरिताजी चिन्यान गरौँ, सरिताजी यता हुनुहुन्छ। रञ्जिताजी तपाईँ पनि उभिनुहोस्, तपाईँ पनि त फिल्मको को प्रोड्युसर छुटाउनु त भएन। त्यस्तै अर्को कलाकार हुनुहुन्छ सन्तोष खनाल, सन्तोषजी गरेको व्यक्तित्व, कलाकार पनि हुनुहुन्छ उहाँ र अहिले उपस्थितिको हिसाबमा सर्वाधिक चर्चित हास्य कलाकार, भर्सटाइल व्यक्तित्व Sandeep Chhetri. Sandeep, thank you so much यो उपस्थितिका लागि। त्यस्तै अब जनकदीप पराजुलीजी, ज्योति राईजी, thank you so much यो उपस्थितिका लागि। डिरेक्टर प्रोड्युसर दुवैजना यहीँ हुनुहुन्छ, प्रोड्युसर नै फिल्मको निर्देशक र प्रोड्युसर उहाँ। अब म नाम लिँदै जान्छु। ब्रान्ड राज उपाध्याय, सरिताजी चिन्यान गरौँ, सरिताजी यता हुनुहुन्छ। रञ्जिताजी तपाईँ पनि उभिनुहोस्, तपाईँ पनि त फिल्मको को प्रोड्युसर छुटाउनु त भएन। त्यस्तै अर्को कलाकार हुनुहुन्छ सन्तोष खनाल, सन्तोषजी गरेको व्यक्तित्व, कलाकार पनि हुनुहुन्छ उहाँ र अहिले उपस्थितिको हिसाबमा सर्वाधिक चर्चित हास्य कलाकार, भर्सटाइल व्यक्तित्व Sandeep Chhetri. Sandeep, thank you so much यो उपस्थितिका लागि। त्यस्तै अब जनकदीप पराजुलीजी, ज्योति राईजी, thank you so much यो उपस्थितिका लागि। डिरेक्टर प्रोड्युसर दुवैजना यहीँ हुनुहुन्छ, प्रोड्युसर नै फिल्मको निर्देशक र प्रोड्युसर उहाँ। अब म नाम लिँदै जान्छु। ब्रान्ड
थिएँ म, अनि सुटिङको पनि सबै थाहा छ तपाईँहरूलाई, अलिकति भनेको टाइममा हुँदैन र आउँदा आउँदै जाम भयो, त्यसको लागि सरी। अनि कस्तो लाग्यो तपाईँहरूलाई ट्रेलर हेर्नुभयो होला?